imagekhabar.com।
बंगलादेशको बंगबन्धु रंगशालामा माल्दिभ्सलाई हराउन सकेको भए नेपाल साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुग्दथ्यो। उपाधि जित्ने अवसर त हुन्थ्यो नै, फाइनल प्रवेश नेपालका लागि आफैमा नयाँ इतिहास समेत बन्दथ्यो। तर परिणाम नेपालले सोचे अनुसारको आएन। माल्दिभ्स विरुद्धको त्यो खेलमा नेपाल किन पराजित भयो त? प्रतियोगिताको सेमिफाइनलसम्म पुग्दा माल्दिभ्सलाई भाग्यले पनि साथ दिएको थियो, तर यसकै पछि लागेर उसको वास्तविक शक्तिको ख्याल नगर्दा पनि नेपालले भारी मूल्य चुकाउनु पर्यो। दक्षिण एसियाकै चर्चित खेलाडी अली अशफाक बिनाको यसपटकको माल्दिभ्सलाई सायद नेपालले चाहिने भन्दा बढी नै कमजोर मान्यो।
माल्दिभ्स टिम यो विगत 10 वर्षदेखि चाहिँ प्राविधिक रूपमा एकदम स्ट्रङ टिम हो। त्यो कुरा हामीले बिर्स्यौँ र हाम्रो खेलाडीहरू पनि हामीले गोल गरेका छौँ, हामी जितेर आएको दुई म्याच हामीले स्पष्ट जित हासिल गरेका हो। त्यो कारणले गर्दाखेरि बढी आत्मविश्वासी हुँदाखेरि चाहिँ अर्को कुरा बढी आत्मविश्वासी हुँदाखेरि माल्दिभ्सले बिल्डअप गरेमा गोल भएको होइन, हाम्रो प्रत्येक गोल चाहिँ हाम्रो गल्तीमा भएको हो। हामीले आफ्नो जोनमा धेरैभन्दा धेरै गल्तीहरू गरेर माल्दिभ्स गोल गर्न सफल भयो भने अर्कोतिर हामीले पाएका मौकाहरू चाहिँ विपक्षीको पोस्टमा चाहिँ गल्ती गरेर चाहिँ गोल गर्न चुक्यौँ।
पछिल्लो समय नेपाली टोलीको राम्रो होम ग्राउन्ड छैन। एन्फा कम्प्लेक्स सातदोबाटोको कृत्रिम पिच अर्थात टर्फमा नेपालले नियमित अभ्यास गर्दछ। यस्तोमा घाँसे मैदानमा खेल्न कठिन हुनु स्वाभाविक पनि होला। कप्तान विराज महर्जन यही घाँसे मैदानको अभाव र खराब मौसमका कारण माल्दिभ्स विरुद्धको खेल गुमाएको मान्छन्।
लिग भनेको तपाईँको ब्याकबोन हो होइन, स्पोर्ट्समा फुटबलमा भने चाहिँ लिगले चाहिँ एउटा प्लेयरलाई प्रडक्ट गर्ने काम गर्छ, जुन अहिले भइरहेको छैन। विगत 4-5 वर्षदेखि हाम्रो लिग स्टार्ट हुन सकिरहेको छैन। यो कुरामा चाहिँ अब गभर्मेन्टदेखि लिएर एन्फादेखि सबै कुराहरू चाहिँ एकदमै अलर्ट भएर यसलाई चाँडोभन्दा चाँडो व्यवस्थित गर्न सक्यो, अगाडि स्टार्ट गर्न सक्यो अझ राम्रो हुन्छ। यो कुराले चाहिँ हामी पछि पर्दैछौँ।
नेपालका प्रशिक्षक बालगोपाल महर्जनको बुझाइ अलि फरक छ। खेल पूर्व माल्दिभ्सलाई कमजोर आँक्नु नै समग्र प्रदर्शनको निर्णायक बिन्दु रहेको उनको ठम्याइ छ।
विडम्बना एउटा अनफर्चुनेटली त जुन अब हिजोको त्यो मौसमले पनि हामीलाई साथ नदिएको जस्तो पनि देखियो र अर्को कुरा अब हामीले बल पोजेसन र अवसरहरू गोल गर्ने अवसरहरू धेरै नै मौका पनि पाएको थियौँ हामीले। जुन त्यो ब्रेक जो मौसमको जुन त्यो ब्रेक भइसकेपछिको जुन लगत्तै हामीले धेरै नै मौका पाएको थियौँ। तपाईँले पनि देख्नुभएको छ विदिन 2 इयर्समा हामीले भरत खवास चुकेको छ, नवै चुकेको छ, विमल धेरै हामीले बल पोजिसन राखेर पनि गोल गर्न चुकेको छौँ।
नेपाली खेलकुदको एउटा नियति छ, असफलता वा हारको जिम्मा सधैँ राज्यलाई थोपर्ने। यसपटक साफ च्याम्पियनसिपमा हात लागेको निराशामा पनि चाहने हो भने राज्यलाई जोड्न सकिन्छ। खेलकुदमा पर्याप्त लगानी छैन, व्यावसायिकता पनि छैन, वर्षौंदेखि यहाँ लीग पनि भएको छैन। यस्तोमा उपाधिकै अपेक्षा गर्नु अलि यथार्थपरक नहुन पनि सक्छ, तर सधैँ सबै हारमा अरूलाई दोष दिएर उम्किन भने मिल्दैन। माल्दिभ्स विरुद्ध नेपाली टोलीले आफ्नो वास्तविक लय समातेर स्वाभाविक फुटबल खेल्न सक्यो कि सकेन? परिवर्तनको नारासहित एन्फाको नेतृत्वमा पुगेको टिमले घाँसे मैदान नहुँदा नेपाली टोलीको प्रदर्शनमा पर्न सक्ने प्रभावको मूल्याङ्कन गर्न सक्यो कि सकेन? एसियन गेम्स र साफ जस्तो नेपालका लागि महत्वाकांक्षी प्रतियोगिताको मुखैमा गरिएको प्रशिक्षक फेरबदलले प्रदर्शनमा प्रभाव पार्यो कि पारेन? यी सबै प्रश्नहरूको गहन अध्ययन गर्ने हो भने सायद माल्दिभ्स विरुद्ध नेपालले भोगेको हारको वास्तविक कारणहरू पनि भेटिएलान् कि?
For more news and updates, subscribe, like and follow